तिम्रो जस्तो पो लागेको त्यो भाषण।
हेलो, गुड मर्निङ, नमस्ते सेवा, welcome back to my another video. अनि यस्तरी म चाहिँ कहाँ हिँड्दैछु भन्दा आज चाहिँ हाम्रो बेलबारीमा मेला छ नि त, अनि हामी चाहिँ जाँदैछौँ। मैले चाहिँ एकदमै लङ टाइममा भिडियो बनाइरहेको छु। अनि छोरा र म चाहिँ जाँदैछु। घरको सबैजना गइसक्नुभयो, ऋषि पनि गयो है, अनि मम्मीहरू पनि जानुभयो। म चाहिँ ढिलो भयो र मलाई ड्रेस लाउने ठुलो सोख थियो आज, छोरालाई पनि ड्रेस लाउने, तर छोरो बिरामी थियो होइन, बिरामी छ अहिले पनि अलिअलि यस्तै अवस्थामा त हामी जाँदा अझै छोराको कपाल त र अर्को अगाडि के हुन्छ र केही र अर्को अगाडि चाहिँ केही नलाग्ने रहेछ। सो गएको अब झन् बिरामी हुन्छ भन्ने मलाई लागिरहेछ। सफारी पनि छैन, केमा जाने होला? स्टे ट्युन है। यहाँ चाहिँ अहिले हामी बसिरहेको छौँ गाडीमा।
मलाई थाहा छ भिडियो बनाउनु चाहिँ त्यति सजिलो छैन मलाई त्यहाँनिर चाहिँ, किनभने नानीसँगै गएको छु नि त, नानी कोहीसँग मान्दैन अनि बिरामी पनि छ। सो के गर्नु अब जानु परिरहेछ। अहिले चाहिँ म यहाँ दिदीहरूलाई वेट गरिरहेको छु बेलबारीमा। अनि बेलबारीको हेर्नुहोस् त दृश्य एकदमै शान्त छ आज, किनभने मेला छ नि त, सबैजना मेलामै जानु।
एक घन्टा भइसक्यो, एक घन्टा भइसक्यो वेट गरेको। लाग्यो साथीहरू, लाग्यो। गएको अब हामी मेला
तिमी मेला नुहाउनु एकचोटि नुहाउनु पर्दैछ।
त्यसो भएको म त। बनाइदिउँ न त हौ आएपछि त। अनि
म त यो भोइस त तिम्रो जस्तो पो लागेको त्यो भाषण।
हामी चाहिँ मेला आइसकेको छौँ है साथीहरू। अनि तपाईँहरू भन्नुहुन्छ भने किन ड्रेस नलाएको होला मैले भन्नुहुन्छ भने नि, म चाहिँ नानीले गर्दा क्या
पाँच भ्यू पनि आउँदैन, पाँच भ्यू पनि आउँदैन, के हो?
मलाई यहाँ दाइले 5 भ्युज पनि आउँदैन भन्दै बिल्ला हान्दैछ होइन। अब कपिराइट लाग्न सक्छ, सो म चाहिँ अगाडि देखाउँछु ल हजुरहरूलाई।
फाइनली म चाहिँ अहिले घर आइसकेको छु है। कस्तो धेरै गर्मी थियो, यति धेरै गर्मी थियो साथीहरू, त्यो गर्मीले म त बस्नु सकिनँ, छोरालाई बोकेर आइहालेँ। यस्तो भिड थियो, यस्तो भिड थियो। अनि अर्को कुरा चाहिँ कस्तो भन्दा मलाई एकदमै ड्रेस लगाएर जानु मन थियो र छोरालाई पनि ड्रेस लगाइदिएर चाहिँ त्यहाँनिर नाच्नु जानु मन थियो। म सकिनँ, किनभने नानी एक त बिरामी थियो, मेरो रहरले गर्दा नानीलाई पनि बोकेर लगेँ। अनि लग्नु त लगेँ, तर के गर्नु, म भुइँमा खुट्टा टेक्नु मान्दैन, कस्तो गाह्रो भयो क्या। अनि चाहिँ टक्क गएर पोलेको मासु खाउँला, अनि यस्तो रमाइलो गरौँला, उफ्री उफ्री नाचौँला भनेको त्यो सपना यो वर्षकोमा चकनाचुर भयो, यस्तै भयो है साथीहरू। म यो 8 गतेमा चाहिँ एकदमै नाच्छु, किनभने अब अरू साकेला जानु पाएको थिइनँ क्या म। अनि यस्तरी नाच्छु, कम्मर भाँचिने गरी नाच्छु भनेको थिएँ, त्यो मेरो सपना सपनै भयो यो वर्ष। अनि किनभने एक त नानी अस्तिदेखि बिरामी पनि भएको थियो क्या, अनि त्यही भएर चाहिँ मलाई अलिकति मेरो पनि जोस जाँगर बढेर आयो, त्यही पनि म जान्छु भनेको थिएँ। अनि त्यो प्लानिङका साथ गयो जानु चाहिँ, तर यस्तो भिड थियो। अनि हिजोसम्म त राम्रै थियो मौसम पनि, आज त कस्तो गर्मी क्या, आमामामा यस्तो गर्मी, मान्छेको भिड त्यस्तै, त्यस्तो फेरि त्यो साउन्ड हुन्छ नि त है, अब झ्याम्टा बजाउने, ढोल झ्याम्टा बजाउने, यस्तो झ्याम उयो के अरे, कच्याङ कच्याङ, अनि त्यस्तै त्यो के भन्छ अरू साउन्डहरू त्यस्तै। मेन कुरा चाहिँ के भन्दाखेरि अब नानी पक्रिने साथीहरू भए पनि होइन, दिदीले पक्रिनुहुन्थ्यो, मम्मीले पक्रिनुहुन्थ्यो, मम्मी पनि जानुभएको थियो नि त, अनि उसको बाबाले पनि पक्रिन्थ्यो होला, तर कोहीसँग नमान्ने क्या, सन्चो नभएर कोहीसँग नमान्ने, कस्तो भने जस्तो भएन होइन। अनि कस्तो टेन्सन भयो मलाई। अनि ड्रेस सुरुमा चाहिँ मैले लगाएको थिएँ, अब त्यो ड्रेस लगाएको त कस्तो अप्ठ्यारो भयो क्या मलाई, किनभने नानीले अब तान्दैको तान्दै त्यो ड्रेस सम्हाल्नु कि नानी सम्हाल्नु कि, अनि यस्तो गाह्रो भयो। अनि उता फर्केको, अनि फर्किँदा चाहिँ हामीलाई भनौँ न रिसले ल्याइदिनु भयो। अनि दिदीहरू चाहिँ बस्नुभयो, दिदीहरू चाहिँ उतै हुनुहुन्छ। अलि पछि जाने, नाचेर जाने दाइहरूले भन्नुभयो क्या, दाइहरू दिदीहरू आउनुभएको थियो नि त कक्षाबाट। अनि म चाहिँ कस्तो सोचेर गएको, कस्तो भयो, यस्तै हुन्छ क्या मेरो अगाडिको चाहिँ, यस्तो गर्छु कुनै कुरामा चाहिँ मैले प्लानिङ बनाएँ भने एकदम झुर हुन्छ, एकदम झुर। म 8 गते चाहिँ जान्छु मेला भनेर मैले आजभन्दा 1 महिना अगाडिदेखि नै गरेको। अनि मैले चोलो पनि नयाँ सिलाएको थिएँ क्या। अनि पहिला पहिलाको चोलो त अब हुँदैन नि त, अब ज्यान मोटायो होइन, अनि हुँदैन। अनि मैले चोलो पनि सिलाएको थिएँ, अनि भएन, कस्तो टेन्सन भयो है। अनि त्यही भएर म त फर्केर आएँ नानी बोकेर। अनि नानी चाहिँ अहिले सुताएको छु, किनभने बाइकमा आउँदा आउँदै सुत्यो नि त। अनि कस्तो खालको ज्वरो क्या, अहिलेको त ज्वरो पनि नघट्ने। अनि एक हप्ता हुन आँटिसक्यो। अनि अब खै डक्टरलाई चाहिँ देखाएको, अब हेरौँ, let's see है, अब राम्रो हुन्छ होला। अनि यस्तै भयो आजको त, सोचे जस्तो चाहिँ भएन। कति साथीहरू आएको थियो है, अनि भेट्नु पनि पाइनँ, फोन गरेको थियो, अलिकति एकछिन चाहिँ भेट्यो, तर के गर्नु, भेटेर पनि भिडियो बनाइदिने अवस्था पनि थिएन। यस्तो भिडाभिड थियो, आफैले यसो यसो मोबाइल तेर्साउनु कि नानी बोक्नु कि, कस्तो गाह्रो भएको थियो। अनि अरूले अब बनाइदिने, दिदीले म बनाइदिन्छु भन्ने, तर के गर्नु, यताबाट पनि पसिना चुहिरहेछ, यताबाट पनि पसिना चुहिरहेछ, यताबाट पनि पसिना चुहिरहेछ, यताबाट पनि पसिना चुहिरहेछ। एकदम अवस्था चाहिँ नाजुक भएर चाहिँ लु बाबा यस्तो बिजोग चाहिँ नदेखाऊँ भनेर फर्केर आयो साथीहरू। अब के भन्नु, अरू साथीहरूलाई चाहिँ अब फोन गर्नुभएको थियो साथीहरू, नरिसाउनु होला। अब कारणवश मेरो चाहिँ, कारणवश भन्दा पनि मेरो चाहिँ एकदमै बिजोगवश तपाईँहरूलाई मेरो बिजोग देखाउनु साथीहरूलाई मन थिएन। सो अनि म चाहिँ फर्केर आएँ है। ल अब को को हुनुहुन्छ सबैजना इन्जोय गर्नु होला। मेरो त्यस्तै भयो, कस्तो दुःख लागिरहेछ, अब दुःखको साथ भन्नुपर्छ भनौँ न। कस्तो बिजोग भयो। ल है साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ भने do subscribe and share, like and thank you so much for watching. Bye bye. अल्छी लागेको गर्मीले यहाँ प्यासेजमा बसेको पुरा हावा आइरहेछ क्या। So bye bye.